मान्य श्री चुडामणी बि क जंगली, समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, नेपालको इतिहासमा आज एउटा अत्यन्तै श्रमजीवी वर्गको हक र अधिकारलाई सुनिश्चित गर्ने जुन विधेयक आज हामीले पास गर्न गइरहेका छौँ, तर नेपालको इतिहासमा यो एउटा अर्को कोसेढुङ्गा थपिनेछ भन्ने कुरा मलाई लागेको छ। किनभने 15 वर्षदेखि हामीले श्रम ऐन 2048लाई संशोधन गर्नको निम्ति बहुपक्षीय छलफलहरू भए र खास गरिकन ट्रेड युनियन र रोजगारदाता र सरकारबीच चाहिँ धेरै लामो छलफलपछि आएको यो विधेयक हो र आज हामी यसलाई अन्तिम टुङ्गोमा पुर्याउनेछौँ। तर म सभामुख महोदय मार्फत के आग्रह गर्न चाहन्छु भने कानुन भनेको सधैँ पूर्ण हुँदैन। कानुनलाई समय सापेक्ष त्यसलाई परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्छ र त्यसको आवश्यकता र औचित्यको आधारमा त्यसलाई चाहिँ फेरबदल गर्न सकिन्छ। त्यसकारणले मान्य सदस्यहरूले उठाउनुभएका जति पनि जिज्ञासाहरू छन् त्यसलाई हामी समय सापेक्ष नै त्यसलाई सुधार गर्न जाँदैछौँ भन्ने कुरो, ती सकारात्मक कुराहरू आएका छन्, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म माननीय मन्त्रीजी जो भर्खरै आउनुभएको छ र उहाँ आइसकेपछि उहाँले पहिला सामाजिक सुरक्षा विधेयकलाई अगाडि बढाउनु भयो र अहिले सामाजिक यो श्रम ऐन 2048लाई श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको जुन विधेयक 2072लाई जुन अगाडि बढाउने जुन कोसिस गर्नुभयो र निकट भविष्यमै तपाईँको चाहिँ वैदेशिक रोजगार ऐन 2064 संशोधन गरेर ल्याउने प्रक्रियामा छ। म माननीय मन्त्रीजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सभामुखको माध्यमबाट। र मैले अर्को पनि धन्यवाद दिन चाहन्छु सभामुख महोदय र यो प्रक्रियामा लाग्ने सम्पूर्ण मान्य सदस्यहरू, समितिका मान्य सदस्यहरू, उपसमितिका मान्य सदस्यहरू र कर्मचारी साथीहरूलाई नि म धन्यवाद दिन चाहन्छु। र यहाँ राख्नै पर्ने कुरा के छ भने सभामुख महोदय, यसमा अलिकति त्रुटि रहेको छ सभामुख महोदय। मैले माननीय मन्त्रीजीलाई यसलाई सच्याउनको निम्ति, म सरकारलाई सच्याउनको निम्ति सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। जस्तै समितिको प्रतिवेदनको बुँदा नम्बर 3 विधेयकको दफा 12(2) पछि समितिको प्रतिवेदनले थप गरेको उपदफा 3 मा ठाउँ ठाउँमा रहेको अदालत भन्ने शब्दको सट्टा श्रम अदालत भन्ने शब्दका साथै बुँदा नम्बर 33 को उपदफा 7 मा रहेको श्रम अदालत, अदालत भन्दा शब्दको सट्टा श्रम अदालत राख्ने कुरा चाहिँ यहाँ मैले सच्याउनको निम्ति माननीय मन्त्रीजीलाई आग्रह गर्दछु। र जस्तै दोस्रो नम्बरमा विधेयकको दफा 169 मा अहिले पनि आइसकेको छ, सभामुख महोदय माननीय पुष्कर आचार्यले भनी पनि सक्नु भएको छ। 169मा समितिले गरेको संशोधनको सट्टा यो विधेयकमै रहेको, यहाँ विधेयकमै रहेको व्यवस्थालाई कायम राख्ने जुन दफा 169मा जुन व्यवस्था गरिएको छ विधेयक आउँदा त्यसैलाई कायम राख्ने कुरा चाहिँ मैले यहाँ निवेदन गर्न चाहन्छु सभामुख महोदय। अर्को हामीले भन्नै पर्ने कुरा के छ भन्दाखेरि यो चाहिँ निजामती सेवाका साथीहरूलाई एउटा फोर्सभित्र प्रहरी, सेना, सशस्त्र प्रहरी, एउटा अनुसन्धान विभागभित्र ल्याएर राखिएको थियो, त्यसलाई त्यसरी अपमान गर्न पाइएन सभामुख महोदय। यो सेवा क्षेत्र हो, त्यस कारणले सेवा क्षेत्रमा सेवैमा राख्नुपर्छ भनेर यो चाहिँ अहिले हामीले के सच्याएको छौँ भने दफा 180 को दफा 1 उपदफा 1 मा रहेको चाहिँ जुन चाहिँ व्यवस्था छ त्यो देहाय बमोजिम राख्ने भनेर चाहिँ यहाँ मैले व्यवस्था मैले सुनाउन चाहन्छु सभामुख महोदय। क नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल राष्ट्रिय अनुसन्धानका सम्बन्धमा सो ऐन लागू हुने छैन, यो श्रम ऐन लागू हुने छैन भनेर किटान गर्नुपर्ने कुरा यहाँ आइसकेको छ सभामुख महोदय। र त्यस्तै खमा निजामती सेवाको हकमा प्रचलित निजामती सेवा सम्बन्धी कानुनलाई व्यवस्था लागू हुनेछ, निजामती सेवाको हकमा प्रचलित निजामती सेवा सम्बन्धी कानुनको व्यवस्था लागू हुनेछ भनेर यसमा ख बनाएर राख्नुपर्ने व्यवस्था छ सभामुख महोदय। र अर्को कुरा के हो त भन्दाखेरि सभामुख महोदय, अहिले यहाँ धेरै कुरा आए र यो श्रम ऐन 2048लाई एकीकरण र संशोधन गर्न बनेको विधेयकले चाहिँ धेरै कुराहरू श्रमिकको चाहिँ ग्यारेन्टी गरेको सभामुख महोदय। किन हाम्रो संविधानको धारा 34ले श्रमिकहरूलाई श्रमको हक प्रदान गरेको छ, उचित श्रमको अभ्यास प्रदान गरेको छ सभामुख महोदय। त्यहाँ बौद्धिक, शारीरिक, मानसिक सबै श्रमिकहरूलाई चाहिँ तपाईँको यो श्रम ऐनले चाहिँ तपाईँ हेर्नुपर्छ भन्ने कुरा चाहिँ श्रमिक क्षेत्रको अधिकार हो भन्ने कुरा किटान गरेको छ सभामुख महोदय। त्यसैको जगमा उभिएर, त्यसैको चाहिँ गाइडलाइनमा उभिएर हामीले यो चाहिँ श्रम ऐन हामीले संशोधन गरेर यसलाई परिमार्जित गरेर हामीले ल्याएका छौँ सभामुख महोदय। खास गरी न्यूनतम पारिश्रमिक सुविधा सभामुख महोदय, कसैले पनि सरकारले तोकेको न्यूनतम पारिश्रमिक सुविधाभन्दा तल दिन नपाइने व्यवस्था यसले गरेको छ। अत्यन्तै सुन्दर राम्रो पक्ष छ सभामुख महोदय। त्यसरी बाधा र बाध्यकारी श्रम जस्तै अहिले सेना प्रहरीका घरमा गएर चाहिँ मान्छेलाई बाध्यकारी श्रम गराउने व्यवस्था छ। हिजो कमलरी प्रथा, कमैया प्रथा थियो, अहिले पनि नेपालमा हरिया प्रथा छ। कसैले ऋण लिए बापत चाहिँ बाध्यकारी श्रम गर्ने व्यवस्था छ, त्यसलाई पनि यसले लगाउन नपाइने व्यवस्था गरेको छ र प्रत्यक्ष वा अप्रत्यक्ष बाधा र बाध्यकारी श्रम लगाउन नपाउने व्यवस्था यसले गरेको छ। यो अत्यन्तै सुन्दर पक्ष हो। तर राष्ट्रलाई आवश्यकता परेको बेलामा, अदालतले निर्णय र आदेश गरेको बेलामा, समुदायको हितको लागि समुदायको सदस्य भएको नाताले कहिले कहिले त्यस्तो किसिमको बाधा श्रम पनि गर्नुपर्ने व्यवस्था यसले चाहिँ फ्लेक्सिबल भएको छ। यो अलिकति लचकता छ सभामुख महोदय, म यो कुरा राख्न चाहन्छु। र अर्को अत्यन्तै सुन्दर कुरा के छ सभामुख महोदय, यसलाई बाल श्रम, हाम्रो देशमा 16 लाख बाल श्रम अहिले पनि छन् सभामुख महोदय। बच्चाहरू त स्कुल जानु पर्यो, पढ्न पाउनु पर्यो, भविष्य चलाउने देशको एउटा योग्य नागरिक हुनु पर्यो। तर चाहिँ के छ भने अहिले पनि 16 लाख बाल श्रमिकहरू चाहिँ श्रममा छन्। त्यस कारणले बाल श्रमलाई न्यूनीकरण गर्ने र उन्मूलन गर्ने काम यसले ल्याएको छ सभामुख महोदय। अर्को सुन्दर पक्ष के छ भने अहिले हाम्रो देशमा जातीय, लैङ्गिक, धार्मिक, वर्ण, तपाईँको चाहिँ वैचारिक आस्थाको आधारमा विभेद गरेर काम नदिने जुन चलन छ त्यसलाई पनि यो श्रम ऐनले अन्त्य गरेको छ र अब कसैलाई पनि विभेद गर्न पाइँदैन भन्ने कुरा व्यवस्था यसले ल्याएको छ सभामुख महोदय। त्यस्तै गरी अर्को कुरा के हो त भन्दाखेरि सभामुख महोदय, समान कामको समान ज्यालाको यसले ग्यारेन्टी गरेको छ। हाम्रो महिला भएको कारणले चाहिँ कम ज्याला पाउने, पुरुष भएको कारणले बढी ज्याला पाउने, यस्तो अहिले पनि हाम्रो चाहिँ विद्यमान परिपाटी छ। त्यसलाई अन्त्यको निम्ति चाहिँ यसले समान कामको ज्याला, जसले जे समान काम गर्छ भने उसलाई उचित समान पारिश्रमिक दिने व्यवस्था यस ऐनको अत्यन्तै सुन्दर पक्ष हो सभामुख महोदय। र अर्को कुरा के हो त भन्दाखेरि अहिले यहाँ आएको छ आपूर्तिकर्ता, जो आउटसोर्सिङबाट चाहिँ मान्छेलाई चाहिँ काममा लगाउने र त्यसलाई चाहिँ न्यूनतम पारिश्रमिक नदिने, सुविधा नदिने, त्यहाँ उसलाई चाहिँ एउटा मानव अधिकारको पनि उसलाई चाहिँ तपाईँको हकबाट वञ्चित गर्ने, उसलाई बोल्ने अधिकारबाट वञ्चित गर्ने, यस्ता तमाम कुराहरू नेपालमा हुँदै आएका थिए सभामुख महोदय। कतिपय देशमा त्यो प्रचलन अहिले पनि छ। त्यस कारणले हामीले के चाहिँ गऱ्यौँ भन्दा आउटसोर्सिङबाट मान्छे राख्न सकिन्छ, तर के छ भने सरकारले तोकेको न्यूनतम सेवा सुविधाहरू, शर्तहरू उसले पालना गर्नुपर्छ। सामाजिक सुरक्षाको त्यो अहिले हामीले पास गरेको चाहिँ तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कोष त्यहाँ पनि लागू हुने व्यवस्था ऐनले गरेको छ। त्यस कारणले के छ भने उसले सरकारले तोकेको सेवा सुविधा र न्यूनतम शर्तहरू त त्यो उसले चाहिँ पुर्याउनै पर्ने छ सभामुख महोदय। त्यस कारणले ट्रेड युनियन खोल्ने हक अधिकारको यसले सुनिश्चित गरेको छ, सबैभन्दा राम्रो कुरो। त्यस कारणले गर्दाखेरि यो संविधानले पनि हाम्रो हक प्रदान गरेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने यो ट्रेड युनियन राइट जुन चाहिँ सामूहिक सौदाबाजी गर्ने हक चाहिँ यसले प्रदान गरेको छ। यी कुरा धेरै राम्रो आएका छन्, यसलाई पछि पनि सुधार गर्दै जान सकिन्छ। र यो कार्यमा चाहिँ अहोरात्र खटेर जुन चाहिँ यो निकै लामो मेहनतपछि यो आएको छ, म मान्य मन्त्रीज्यू, मान्य सांसदज्यूहरू, समितिमा रहेका सम्पूर्ण सांसदज्यूहरू, कर्मचारी साथीहरूलाई पुनः सभामुखको माध्यमबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।